गरेर आएपछि कति धेरै चेन्ज आयो ममा। जलपाई तर यसलाई के गर्नु, यो के हो भन्ने कुरा तपाईँहरूले चिन्नुभयो? ए कता कता मुखलाङ गरिदियो काटेर सुकाएँ मैले त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि ठिक छौँ। अनि यो स्वर चाहिँ हल्का खुलेको छैन, अब यस्तै हो जाडो लागेपछि र पनि यसमा पनि मजा आइरहेछ। अस्ति यतिको गर्मीभन्दा चाहिँ जाडोमा यत्तिको हुन पनि रमाइलो भइरहेछ होइन। अनि त्यस पछाडि आज चाहिँ मैले यहाँनिर टिका लाएर बसिरहेको छु है साथीहरू, कपाल सपाल बाटेर टिका लाएर बसिरहेको छु। अनि साथीहरू यो करेला काटिसकेपछि चाहिँ नि यसरी नुन मलेर चाहिँ कसकसले राख्नुहुन्छ है। म चाहिँ यसलाई नुन मलेर नि, अहिले पकाउने टाइम त अझै धेरै छ नि त, तर यसलाई चाहिँ म नुन मलेर ढडियाएर राखिदिन्छु। अनि त्यस पछाडि चाहिँ यसमा भएको हरियो पानी निक्लिन्छ अनि अलिक तितो कम हुन्छ। हुन त करेलाको जातै तितो हो नि त, अनि तितो नभइकन मजा पनि आउँदैन, तर अलिकति कम मात्रामा तितो हुन्छ। तितो मन नपर्ने मान्छेले पनि खान सकिन्छ कि। मलाई पहिला पहिला करेला तितो भएर मनै पर्दैन थियो, तितो पनि मन पर्दैन थियो, पिरो पनि मन पर्दैन थियो। बिहे गरेर आएपछि कति धेरै चेन्ज आयो ममा, तितो पनि मनपर्छ, पिरो पनि मनपर्छ है साथीहरू। अनि त्यही भएर मैले चाहिँ काटेर चाहिँ भिजाएर राखिदिएँ नुनमा ढडियाएर, अनि भरे हरियो पानी निक्लिन्छ अनि तितो कम्ती हुन्छ। अनि मैले चाहिँ हिजो यहाँनिर जलपाई लिएर आएको थिएँ, 3-4वटा दाना जलपाई, तर यसलाई के गर्नु मैले थोरै छ, अचार हालौँ भने पनि आधी खाएर राखेको छु यहाँ। अनि यो जलपाईलाई चाहिँ चिरा चिरा पारेर भोलि चाहिँ घाममा सुकाएर अनि अलिकति भए पनि खोर्सानी मोलेर राख्छु म एक्लैले कुटु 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 खानको लागि। कस्तो मिठो हुन्छ यसको अचार चाहिँ, तर थोरै भयो। देखिरहेको छु त, त्यो उचालेको होइन यहाँ देखाउनु भएको
यहाँ यो
कुन ला।
ठुलो छ त भन्छु।
ए छाम्दा खोस्टे होला, खोक्रेक्क परेको। होइन होइन, छाडिदिनु छाडिदिनु, त्यो लड्छ अहिले कटेज, त्यो खोक्रिसकेको छ,
पुगिसकेको छ, भित्र केही छैन, सुक्खा छ त्यो भित्र।
छाडिदिनु। ए तपाईँलाई कस्तो देखिएको यहाँनिर कुबिन्डो टिप्न आँटेको त कुबिन्डो त गएछ बिचरा। आमै यत्रो महिनादेखि मैले पालेको कुबिन्डो होइन, अनि ढिलो टिप्नु पऱ्यो भनेर राखेको त बिचरा घाम पानी जाडो शीत सबै सहेर नि पत्रा पत्रा उक्किएछ। आज चाहिँ फेरि मलाई याद आयो कि अब यो घाम पनि यहाँनिर, अब यो घाम पनि कुन दिनदेखि जान्छ नि त। अनि त्यस पछाडि अब चाहिँ यसलाई काटेर चाहिँ सुकाउनु पऱ्यो कि त खल्पी हाल्नु पऱ्यो भनेको त भरे त खत्तम भएछ। अनि म चाहिँ यहाँनिर करेला काट्दैछु साथीहरू, आज करेला खाने जोस चलेछ होइन उहाँलाई चाहिँ, अनि त्यही भएर चाहिँ करेला काट्दैछु। तर मैले यस्तो खालको करेला काटेको है, चस्मा लगाइदिएँ। ल सर्पे हुन्छ है। ल मुखलाङ गरिदियो अझै
थाइल्यान्ड डक्टर।
भिडियो हेर्ने बच्चाहरूलाई पनि त्यस्तै सिक्नुहुन्छ नि। नो
10-15 दिन चल जाएगा विदेश, 10-15 दिन विदेश चल जाएगा।
मटन
घर जाएंगे वहाँ भेट सबसे।
अचार लागेको साइडको मैले खाइदिएको हस्, अचार लाग्ने पार्टी चाहिँ मेरो हस्, अचार पार्टी। अलिकति अचार चाखौँ।
तर अचारसँग खान नै डर।
केही हुँदैन। क्वाप। नै साथीहरू 3-4 वटा दाना थियो, उमालेर अनि काटेर सुकाएँ मैले त। हिजो देखाएको थिएँ हजुरहरूलाई। आज चाहिँ यहाँनिर घाम टिलिलिली लागेको छ। अनि कति 4वटा 5वटा दाना रहेछ। अनि हामीले चाहिँ यहाँनिर जोताएर पनि हेर्नु न राम्रो बनाइसक्यौँ। यो अगाडि चाहिँ धान थियो, धानहरू काटिवरी पनि जोताएर चिटिक्क पारिसक्यौँ। अब यहाँनिर चाहिँ सागसब्जीहरू लसुनहरू रोप्नुपर्ने छ साथीहरू। यो के हो साथीहरू, चिन्नुभयो? यो के हो भन्ने कुरा तपाईँहरूले चिन्नुभयो? बुढा तपाईँले चिन्नुभयो?
म गर्ने मान्छे मैले चिन्दिनँ।
अनि यहाँनिर चाहिँ यस्तो यस्तो जन्तुहरू बसेका छन्। ए कता कता हुन्छ, कुन कुन जिल्लामा पाइन्छ यो चिजहरू चाहिँ भन्नु होला होइन। हाम्रोमा चाहिँ त्यसमाथि पाइन्छन्। विशेष गरी यो चाहिँ टिनको बक्सा हो है। अनि यहाँनिर चाहिँ सामानहरू हालेको थियौँ, ओढ्ने ओछ्याउने थोत्रा थाम्राहरू होइन। भरे त यति धेरै कक्रोच, यति धेरै कक्रोच। अनि आज यहाँ ठुलो मान्छे भएको बेला चाहिँ यसलाई सरसफाइ गर्ने कार्यक्रम भयो।
सबै झरो हेर।
हजुर अझ एकपल्ट, वान्स मोर, अझै अझै। आमाम फुल गयो उता गयो। अनि माकुराहरूले यस्तै पारेछ। यो किनेको 4-5 वर्ष हुन लागिसक्यो, यसरी बाहिर लिएर सफा गरेको छैन। ए यसले पुस्नुपर्छ, भित्र त नपुस्दा पनि हुन्छ कि कस्तो छ के छ। अनि आज चाहिँ यहाँ जालो पनि छ होला यता।
भित्रै त हो त पुस्ने।
अनि आज चाहिँ मैले चाहिँ बाटो देखाउने काम, उहाँले चाहिँ सरसफाइ गर्ने काम। अनि यहाँनिर पनि तडपिराखेका छन् स्प्रे, कक्रोचको स्प्रे हालेर होइन, पुरै सरसफाइ गरेको त्यो। कति धेरै क्या साङ्ला पनि कति धेरै। अनि यहाँनिर चाहिँ थोत्रा थाम्रा लुगाहरू हालेको छ नि त यहाँ, ब्ल्याङ्केटहरू डसनाहरू सबै। अनि मेरो छोराको हेर्नु न बलहरू कति धेरै छ यहाँ, नाङ्लो माथि राखेको छु मैले चाहिँ। बलहरू कति धेरै छ, सानो सानो बेलाको खेलाउनाहरू सबै यहाँनिर। अहिले चाहिँ नखेल्ने खेलाउनेहरू पनि राखिदिएको छु त्यहीँनिर। अनि यहाँनिर चाहिँ एउटालाई हल्का उद्धार गरिहालौँ ल, के गर्नु त, कर्मले नै यस्तै भन्छ। मैले चाहिँ देखेकै थिइनँ यहाँनिर होइन। अनि हाम्रो चाहिँ बैगुन पनि यता फुल्न थालेछ। अनि अर्को विशेष चाहिँ हाम्रो मिस्टर करेला चाहिँ यहाँ फल्न थालेछ, फुल्न थालेछ। अनि यस्तो ठाउँमा बिचरा उम्रेको थियो। यहाँनिर चाहिँ पहिले मैले थाङ्रा लगाएको दाउराहरू झरेछ। अनि यस्तो छ करेसा बारीको हालत चाहिँ। अनि यहाँनिर बेलचन्ना पनि फुल्न थालेछ। अनि यहाँनिर एउटा बोडी फलेको छ, यसलाई खानु कि नखानु, एउटा बोडी फुलेको छ। अनि आज चाहिँ बुढालाई खतरा जाँगर चलेर यहाँनिर चाहिँ गर्दै हुनुहुन्छ। जाँगर चलेकोलाई जिस्काउनु हुँदैन, मान्छेलाई काम गर्न दिनुपर्छ। म पनि आफ्नो काम गर्न जान्छु। म चाहिँ अब खाना पकाउँछु। काकी साग फलेछ?